रबि लामिछाने निर्दोष साबित भएका छन् र रविमाथि राजनैतिक प्रतिशोध साधिएको हो भन्ने कुरा त लगभग लगभग 3 करोड नेपालीलाई नै थाहा भएको कुरा हो। यस विषयमा कुनै दिन चर्चा गरौँला। आज हामी चर्चा गर्नेछौँ कांग्रेस महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने बीचको सम्बन्ध र मनमुटावका विषयमा। यदि तपाईहरू अझै पनि रबि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। कांग्रेस महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा निवर्तमान गृह तथा उप प्रधानमन्त्री रबि लामिछाने बीच चलिरहेको मनमुटावको बारेमा कुरा गरौँ। कुनै दिन मिडियामा काम गर्दा नजिक रहेका आफूहरूलाई दाजुभाइ भन्ने गगन थापा र रबि लामिछाने बीचको मनमुटावको सुरुवात कहाँबाट भएर यो अहिले किन झन्झन बढ्दैछ, अनि के यो साँच्चीकै एक आपस बीचको मनमुटाव हो वा मिडियामा देखाउनको लागि गरिएको एउटा स्टन्ट वा यसभित्रको रहस्य अरू नै छ? रबि लामिछाने र गगन थापाको यो सम्बन्ध रबि लामिछाने राजनीतिमा आएपछि जोडिएको सम्बन्ध भने होइन। यो सम्बन्ध गगन थापा केन्द्रीय राजनीतिको अनुहार बन्नुभन्दा पहिलादेखिको सम्बन्ध हो। रबि लामिछाने र गगन काठमाडौँका दुई छुट्टा छुट्टै रेडियोमा काम गर्थे। गगनले रविलाई दाई भन्थे अनि रविले गगनलाई भाइ। रबि लामिछाने नेपालमा लोकप्रिय भएको भनेको उनको टिभी कार्यक्रम सिधा कुरा जनताबाट हो। उक्त टिभी कार्यक्रममा नेपाली राजनीतिज्ञहरूले देश बिगारे भनेर लाइभ टिभी कार्यक्रममा कराई कराई भन्थे भने राजनीतिज्ञको नाम नै लिएर कटाक्ष गर्ने गर्थे। रबि लामिछानेले लाइभ टिभीमा अरू राजनीतिज्ञहरूलाई गाली गरे पनि गगन थापालाई भने आसलाग्दो नेताको नाममा गन्ने गर्थे। रबि लामिछानेले लाइभ टिभीमा अरू राजनीतिज्ञलाई गाली गरे पनि गगन थापालाई खुब साथ दिएको जस्तो देखिन्थ्यो। रविले नयाँ पार्टी खोले, त्यसको सभापति भए। सार्वजनिक रूपमा यो टकराव त्यतिखेरसम्म देखिएको थिएन। दुवै युवा नेता हुन्। एउटा नयाँ पार्टी खोलेर पुरानो राजनैतिक पार्टीहरूलाई विश्राम दिन्छु भनेर लागेका छन् भने एउटा पुरानो पार्टीमा नयाँ व्यवस्था लिएर आउनुपर्छ भनेर लागेका छन्। त्यसैले गर्दा रविले पार्टी खोल्दाको सुरुवाती दिनमा गगनले रविमाथि टिप्पणी गरेर आएका थिएनन्। गगनले काठमाडौँ क्षेत्र नम्बर 4 बाट आफ्नो मनोनयन दर्ता गराएर त्यस बेलासम्म पनि गगन र रवि बीचको सम्बन्ध सुमधुर नै देखिएको थियो। काठमाडौँको अरू सब चुनावी क्षेत्रमा प्रभाव पारिरहेको रासोपाले काठमाडौँ क्षेत्र नम्बर 4 बाट आफ्नो उम्मेदवारी नै दर्ता गराएन। कारण स्पष्ट थियो कि गगनलाई रासोपाको माथिल्लो तहले अप्ठ्यारो पार्न चाहेको थिएन। दुवैजना आफ्नो क्षेत्रबाट विजयी भएर सांसद पनि भए। रबि लामिछाने पहिलो पटक गृहमन्त्री भएर त्यसपछि नागरिकता विवादका कारण राजीनामा दिन उनी बाध्य भए। अब उपचुनाव हुने भयो। रबि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट पुनः चुनाव लड्ने भएर उनको विपरीतमा नेपाली कांग्रेसले चुनाव प्रचार प्रसारको लागि गगन थापालाई रविको क्षेत्रमा खटायो। एकातिर रबि चितवन क्षेत्र नम्बर 2 मा मलाई जिताइदेऊ भनेर हिँडिरहेका थिए भने गगन थापा पनि सोही क्षेत्रमा कांग्रेसका उम्मेद्वार जीत नारायण श्रेष्ठलाई भोट माग्दै हिँडिरहेका थिए। त्यसबेला गगनलाई चित्त दुख्यो जब उनले सधैँ तारिफ गर्ने नेपाली कांग्रेसका नेता स्वर्णिम वाग्लेले तनहुँ क्षेत्रको उपनिर्वाचनमा कांग्रेसबाट टिकट नपाएपछि कांग्रेस पार्टी नै परित्याग गरी रासोपाबाट चुनाव लड्ने निर्णय गरेर पछि उनी रासोपाबाट विजय पनि भए। पहिला सुमधुर सम्बन्ध बनाएका गगन र रबि बीचको यो उपचुनावको क्रममा सम्बन्ध चिसो भएको सबैले महसुस गरिरहेका थिए। गगन थापाको प्रचार प्रसारको बावजुद रबि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट पहिलाभन्दा बढी मतान्तरले विजयी भए। कांग्रेससँगको सत्ता समीकरण तोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुनः एकपटक नेकपा एमाले, रासोपा र अन्य दल मिलाएर सरकार बनाउने भएका थिए र रबि लामिछाने पुनः गृहमन्त्री भए।
उपचुनावको क्रममा चिसिएको रवि गगन सम्बन्धले अब नयाँ मोड लिँदै थियो। कान्तिपुर मिडिया ग्रुपले पटक पटक सहकारी घोटाला काण्डमा जीवी राईसँग रबि लामिछाने पनि सामेल भएको र देशभरिका थुप्रै सहकारीबाट ऋण लिएर गोर्खा मिडियाको ग्यालेक्सी फोके टेलिभिजनमा लगानी हालेको खबर छापियो र उक्त टेलिभिजन डुबेपछि जीवी राई नेपाल छोडी भागेर त्यसपछि रबि लामिछाने माथि छानबिन हुनुपर्ने कुरा हेडलाइनमा कैयौं पटक आयो। रबि लामिछानेले त्यसको स्पष्टीकरण दिए। रवि त्यतिखेर सरकारभन्दा बाहिर रहेका थिए, त्यही भएर यो खबर नेपाली काङ्ग्रेस र गगन थापालाई त्यति महत्त्वपूर्ण लागेन। आफ्नै सरकारमा भएर छानबिन गर्न सक्ने बेलासम्ममा यो खबर उनीहरूलाई सान्दर्भिक नै लागेन। सत्ता परिवर्तन भयो अनि रवि गृहमन्त्री अनि त्यसपछि गगन थापाले संसद भवनमा रवि लामिछानेले सदस्य नै नभई सहकारीबाट ऋण लिएको र यो घटनाक्रममा छानबिन हुनुपर्ने भन्दै चर्को भाषण गर्न थाले। उनले त्यस भाषणमा छानबिनको मात्र माग गरेनन्, उनले त प्रमाण नै सार्वजनिक भएको र रबि लामिछाने सहकारी घोटालामा संलग्न भएको ठोकुवासहित आरोप पनि लगाए। गगन थापाले देशभरिका हजारौं बचतकर्ताहरूको पैसा यसरी नै सहकारीले लिएर भाग्नुमा कतै रबि लामिछाने जस्ता मान्छे दोषी त छैनन् भन्ने कुरा गरे। रवि लामिछानेलाई यो मुद्दा संसदमा उठ्छ भन्ने त पक्का पनि थाहा थियो, तर कुनै बेला उनी नजिक मानिएका र आफैले अप्रत्यक्ष सहयोग गरेका गगन थापाले यति एग्रेसिभली उठाउलान् भन्ने कुरा उनलाई लागेको थिएन। गगन थापाको उक्त भाषणपछि रवि लामिछानेले आफूले स्पष्टीकरण दिनलाई भनेर सभामुखसँग संसदको केही समय माग्छन्। सभामुखले उक्त समय रविलाई दिन्छन् र रवि अब स्पष्टीकरण दिन्छन् होला भन्ने लाग्छ। तर नेपाली काङ्ग्रेसका सांसदहरूले हामीलाई गृहमन्त्री रबि लामिछाने, प्रधानमन्त्री पुष्पकमल दाहालको स्पष्टीकरण चाहियो भनेर रविलाई संसदको रोस्टमसम्म जान नदिनको लागि रोस्टम घेरे। त्यसबेला रवि लामिछानेको स्पष्टीकरण दिन पाएनन्। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहालले स्पष्टीकरण दिए, तर पनि संसद अवरुद्ध हुने क्रम भने रोकिएन। यो क्रम एक वा दुई पटक भएको होइन, यो क्रम दोहोरिएको दोहोरियै भयो। गगन थापा र काङ्ग्रेसका सांसदहरूले आफ्नो कुरा संसद भवनमा राख्ने, तर रविले बोल्ने समय माग गरेर बोल्न लाग्दा संसद बैठक नै अवरुद्ध गरिराखे। यो देखिसकेपछि जेठ 2 गते सबभन्दा ठूलो सत्ता साझेदार पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब काङ्ग्रेसको कुरा मात्रै नसुन्ने र अब संसद चलाउन नदिएमा एमाले प्रत्युत्तर दिने घोषणा गरे। अनि आयो त्यसपछिको संसद बैठक जुन जेठ 3 गतेलाई तोकिएको थियो। उही पुरानो क्रम दोहोरियो। सभामुखले रवि लामिछानेलाई बोल्ने समय तोकिदिएर काङ्ग्रेस सदनमा हंगामा गर्नतिर उभियो। तर फरक के भयो भन्दा केपी ओलीले घोषणा गरे अनुसार नै एमाले पनि प्रत्युत्तरमा देखियो र सदनमा कुकुर बिरालोको जस्तो लडाईँ देखा पर्यो। यो घटनामा को सही छ र को गलत छ भन्दै गर्दा हामीले दुवै पक्षको नजरबाट कुरा बुझ्न जरुरी छ। सबभन्दा पहिला कुरा गरौँ काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन थापाको। गगन थापा र नेपाली काङ्ग्रेस हालसालै सत्ताबाट बाहिरिएको पार्टी हो र ऊ सत्ताबाट बाहिरिनुको मुख्य कारण रहेको थियो प्रचण्ड नेतृत्वको सरकारले सच्चा साझेदार पार्टी परिवर्तन गरी काङ्ग्रेस छोडी नेकपा एमाले, रासोपा र अन्य साना पार्टी मिलाएर सरकार बनाउनु। यो हामीले आगामी सरकार पहिलाको सरकारको कुरा गरिरहेका छौँ। त्यस्तो अवस्थामा नेपाली काङ्ग्रेस र त्यस पार्टीका नेताहरूले प्रचण्डसँग बदला लिनको लागि सत्ता समीकरण फेर्नलाई के के गरेर बल पुर्याउन सकिन्छ भनेर लागिरहेका थिए र अहिले जुन त्यो सत्ता समीकरण फेरबदल भएको छ र विपक्षीमा रवि लामिछानेको रासोपा पार्टी र प्रचण्ड नेतृत्व माओवादी पार्टी रहेको छ। अझ रमाइलो कुरा त के छ भन्दा नेपाली काङ्ग्रेस यो स्थितिमा रवि लामिछानेलाई प्रधानमन्त्रीसम्म बनाउन तयार भएको कुरा बाहिर आएको थियो भने रासोपाका सांसदहरूले त्यसको प्रमाण आफूसँग भएको कुरा मिडियामा नै भनिरहेका थिए। रविले संसदमा भनेका थिए, मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्र्याक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्र्याक्ट उनीहरूले विश्वासको मतभन्दा पहिला 1.5 वर्षको लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। अङ्ग्रेजीमा एउटा शब्द छ नि, इगो क्ल्यास भन्ने हो, त्यही हुन गयो। देशभरिका युवा नेताको लहर चलिरहेको बेलामा नेपाली काङ्ग्रेसका कोही पपुलर युवा नेता छ जसमा लिडरको क्यापेबिलिटी छ भने ती पात्र हुन् गगन थापा। त्यही भएर युवाको प्रतिकार गर्नको लागि नेपाली काङ्ग्रेसले गगन थापालाई अगाडि सारेर आफ्नो विरोध राख्न उचित सम्झियो। राजनीतिमा आएदेखि नै विवादको केन्द्रबिन्दु बनेका रबि लामिछानेको अर्को विवादको बारेमा मेन स्ट्रिम मिडियाले छापिरहेको थियो अनि गगन त्यही मुद्दा लिएर संसदमा गए। हजारौं सर्वसाधारणको सहकारीले पैसा खाएर भागेको हुनाले सिम्प्याथीको राजनीति गर्नतर्फ गगन लागे। अब कुरा गरौं रासोपा सभापति तथा निवर्तमान गृहमन्त्री रबि लामिछानेको बारेमा। नेपालमा एउटा प्रख्यात उखान छ नि, हावा नचली पात हल्लिँदैन भनेर। ग्यालेक्सी फोके टेलिभिजनमा हुँदा रबि लामिछानेको ग्यालेक्सी फोकेमा 15% सेयर रहेको थियो। त्यो सेयर उनले पैसा दिएर खरिद गरेको भने थिएनन्। आफूले त्यहाँ रहेर आफ्नो फेम प्रेजेन्सबाट मास आकर्षित गर्न सक्छन् भनेर दिएको स्वेट सेयर थियो। त्यसबेला त्यो 15% सेयर सहित उनलाई ग्यालेक्सी फोके टेलिभिजनको म्यानेजिङ डाइरेक्टरको भूमिका पनि दिएको थियो। नेपालमा स्वेट सेयर बाँडफाँड सम्बन्धी केही कानुन नै रहेको छैन, यो कुरा याद राख्नुहोला। यसबारेमा एकैछिनमा हामी व्याख्या गर्नेछौँ। मेन स्ट्रिम मिडियामा उनले पाएको सेयर स्विट सेयर नभई किनेको र त्यस बापत गोर्खा मिडिया प्रणालीलाई 1 करोड रुपियाँ हालिदिएको भनेर ग्लोबल आइएमई ब्याङ्कको भौचर नै बाहिर आएको थियो। तर त्यो भौचर एउटा चेकको रहेको र जुन नियत बस नै बाउन्स गरियो भनेर रविले स्पष्टीकरण दिइसकेका छन्। अब नियतवश चेक किन बाउन्स गराइयो त भन्ने कुरा आउला। चेक ब्याङ्कमा डिपोजिट भएपछि पनि चेकको रकम जसको खातामा जानुपर्ने हो त्यो खातासम्म पुग्न केही समय लाग्छ, तर भौचर जुन चेक डिपोजिट गर्दा नै आफूसँग आइसकेको हुन्छ। ब्याङ्कको भौचरले एउटा प्रमाणको काम गर्छ। अघि हामीले माथि भनेको कुरामा ध्यान दियौँ, स्विट सेयर सम्बन्धित नेपालमा कानुन नै छैन भन्ने कुरामा। अब कानुन नै नबनेको भएपछि सेयर लिँदाखेरि पैसा हालेर किनेको देखाउनु पर्ने हुन्छ। पैसा हालेको प्रमाण ब्याङ्कको भौचर प्रयोग गर्ने गरिन्छ। यस्तै एउटा प्रमाण उनले कम्पनी छोड्दाको पनि बाहिरिएको थियो, जस अनुसार उनी ग्यालेक्सी फोके छोडेर आफ्नो भागको सेयर जीबी राईलाई छोड्दा पनि सेयर बेचेको भनेर कागज गरेका थिए। अब कानुन अनुसार सेयर सित्तैमा दिन पाइँदैन र दिँदा पनि बेचेको कागज बनाएर दिनुपर्ने हुन्छ। गगन थापाले सोही कागजको आधारमा रबि लामिछानेले सेयर बेचेर पैसा लिएको, जसले गर्दा उनी प्रत्यक्ष रूपमा सहकारी ठगी प्रकरणमा सहभागी छन् भनेका थिए, जुन कुरा पुरै सत्य भने रहेको थिएन। त्यसबेला रबि लामिछानेले आफू नै उभिएर सहकारीबाट ऋण निकाले कि नाइ भन्ने कुरा त समय आएपछि सबै सामु आउला। अहिलेलाई हामीलाई थाहा भएको विषयमा मात्र कुरा गरौँ है त। रबि लामिछानेले सार्वजनिक रूपमा मैले सहकारीबाट आफू उभिएर पैसा लिएको छैन र यदि कसैले त्यो पुष्टि गरेमा राजनीति नै छोड्ने चुनौती दिए पनि रबि लामिछानेलाई सर्वसाधारणको पैसा विभिन्न सहकारी मार्फत ग्यालेक्सी फोके टेलिभिजनमा लगानी भएको कुरा थाहा नै थिएन भनेर भन्न चाहिँ सकिँदैन। अझ एक सहकारीबाट Gorkha media private limited Galaxy फोकेले टेलिभिजनको प्यारेन्ट कम्पनीले रबि लामिछानेको नाममा रबि लामिछाने नै सदस्य नभएको सहकारीबाट छोटो समयको लागि ऋण लिएर पछि ऋण तिरेको खबर कान्तिपुरले छापेको थियो। यो खबरपछि रबि लामिछानेले आफ्नो आधिकारिक फेसबुक पेजमा स्पष्टीकरण पनि दिएका थिए। नेपालको कानुन अनुसार कुनै पनि संस्थाले सहकारीबाट ऋण लिन पाउने व्यवस्था नरहेको र यदि आफू ग्यालेक्सी फोकेसँग आबद्ध भएको बेलामा ग्यालेक्सी टिभी वा गोर्खा मिडिया प्राइभेट लिमिटेडले संस्थाको नामबाट कुनै पनि सहकारीबाट ऋण लिएको भए आफू कानुन बमोजिम सजाय भोग्न पनि तयार रहेको कुरा लेखेका थिए। तर उनी नै एमडी भएको बेलामा सुप्रिम सहकारीबाट गोर्खा मिडिया प्राइभेट लिमिटेडको नाममा ऋण लिएको कागज नै बाहिर आएको थियो। अघि माथिको उखानमा म फेरि एकपटक दोहोर्याउन चाहन्छु, हावा नचली पात हलिँदैन। यो सबै जानकार गगन थापालाई थाहा भइसकेको थियो। अनि आफ्नो इगो क्लासलाई राजनीतिकरण गर्न यो सुवर्ण अवसर हो भन्ने कुरा गगनले बुझ्छन् र त्यसकै लागि राजनीति गर्न थाल्छन्। काङ्ग्रेस र गगनले यो मुद्दालाई जति नै सर्वसाधारणको मुद्दा भने पनि उसले यो आवाज उठाउनुको मुख्य कारण सत्ता समीकरणलाई ढाल्नको लागि हो। केही गरी रासोपा सरकारबाट निस्कने हो भने सत्ताधारतर्फ बहुमत पुग्दैन, जसले गर्दा नयाँ सत्ता समीकरणतर्फ लाग्न सकिन्छ भन्ने काङ्ग्रेसको मुख्य मनासय रहेको थियो र त्यो उनको सपना अहिले पूरा भएको छ। यदि विरोध जनाउने गगन र काङ्ग्रेसले यो कुरालाई जति मुद्दा बनाए पनि अहिलेसम्म कानुनी बाटो रोजेको छैन र गगन त अझ यो कुरा रबि लामिछाने सरकारमा भएको कारणले मात्र आफूले उठाएको भनिरहेका छन्। रबि लामिछाने गृहमन्त्री भइसकेपछि जनताको चाहना जति काम गर्न नसकेको कुरा सत्य हो। एउटा आशालाग्दो अनुहार जो पुराना राजनीतिक पार्टीहरूसँग लड्न भनेर आएको थियो, आज त्यही व्यक्ति नै पुराना राजनीतिक पार्टीहरूको बीच सत्ता बाँडफाँडमा फस्न पुगेका छन्। उनी दोस्रो पटक गृहमन्त्री हुँदा जनतामा जति आशा रहेको थियो, राजनीतिज्ञहरूमा पनि त्यति नै डरको माहौल रहेको थियो। निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठले माथिल्लो तहका नेताहरूलाई पक्राउ गर्न सुरु गरिसकेका थिए र रबि लामिछाने पनि सोही कुरालाई जारी राख्नेछन् भन्ने आशा सबैमा रहेको थियो। अझ रविले नारायण काजी श्रेष्ठले गर्न नसकेका केही पक्राउको सत्य तथ्य छानबिन गरी पक्राउ गर्लान् भन्ने आशा थियो, जसमध्ये एक नाम रहेको थियो राष्ट्रिय भाउजू आर्जु राणा देउबा। 2080 फागुन 23 गते रबि लामिछाने दोस्रो पटक गृहमन्त्री नियुक्त भएका थिए र चैत 2 गते आर्जु राणा देउबा स्वास्थ्य चेकअप र अपरेसनको लागि भनेर दिल्ली गएकी थिइन् र लामो समय हराइन्। विपक्षीमा डरको माहौल त पक्कै पनि थियो र सबभन्दा बढी डर विपक्षीको सबैभन्दा ठूलो पार्टीलाई लागेको अनुमान लगाउन सकिन्छ। आफूलाई बचाउँदा बचाउँदै सिम्पेथीको राजनीति गरेर सहकारीलाई सार्वजनिक मुद्दा बनाउने सुवर्ण अवसर काङ्ग्रेसले किन छोड्थ्यो र? हिरालाई काट्न हिरा नै चाहिन्छ भने जस्तै एउटा युवा नेताको छवि खराब गर्न उनीसँगै नजिक मानिएका युवा नेताको खाँचो पर्यो नेपाली काङ्ग्रेसलाई। संसद भवन हामीले रोजेर पठाएका सबै सभ्य भनिएका माननीय सांसदहरूले आफ्नो विचार राख्ने र तपाई हाम्रो र देशको मुद्दा उठाउने ठाउँ हो। त्यस गरिमामय ठाउँमा आफ्नो कुरा राख्ने अनि रबि लामिछानेको कुरा नसुनी संसद अवरुद्ध गर्ने प्रकृति भने पक्कै पनि राम्रो होइन। संसदीय छानबिन समिति बनोस्, छानबिन होस् र हुनु पनि पर्छ, जे हो सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने थियो। छानबिन समिति पनि बन्यो तर रविको प्रत्यक्ष संलग्नता देखिएन। छानबिन समितिले पनि केही लछारपाटो लगाएन। संविधानको धारा 17 ले आफ्नो विचार राख्न पाउने हक दिएको छ। आफूले आफूलाई लागेको कुरा भन्न पाइयो तर अरूको प्रत्युत्तर सुन्न पनि सक्नुपर्छ। कानुन छ, कानुनी बाटो छ। त्यतातिर नलागेर संसद अवरुद्ध मात्र गरेर समस्याको हल भने पक्कै पनि निस्कनेवाला छैन। आशा गरौँ यो विवाद धेरै नलम्बियोस् र छानबिन होस् अनि सत्य तथ्य बाहिर आओस् भन्ने थियो।
तर केही लछार पाटो लगाउन सकेन र राजनीतिक प्रतिशोध साधेर रविलाई हिरासतमा राखिएको छ। यो कुरा आम जनताले बुझेका छन्। यस विषयमा थप अपडेट हामी आगामी भागमा लिएर आउनेछौँ। तपाईलाई के लाग्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र यदि पख्नुहोस् त सब्सक्राइब गर्नु भएको छैन भने खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। जय नेपाल, जय राष्ट्रवाद।